यार पहिला जस्तो मजा लागेन मलाई। त भाबीजीहरू टक्क डग लिएर यस्तो यस्तो टक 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 हिँड। Hello guys and welcome to my another vlog. अनि आज चाहिँ हामी जाँदैछौँ, मेरो के भन्छ होला, पहिला त हामीले ट्र्याक पोइन्ट भन्थ्यो होइन, पहिला हामीले पहिला ट्र्याक पोइन्ट भनिन्थ्यो। यहाँ चाहिँ बिहान बिहान चाहिँ नि जगिङ गर्न आइन्थ्यो कि यहाँ चाहिँ पहिला पहिला जगिङ गर्न, टाइम पास गर्न मस्त भाबीजीहरू टक्क डग लिएर यस्तो यस्तो टक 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 हिँड्थ्यो कि।
सबै त
अनि अहिले चाहिँ अब अलि राम्रो भएछ, पहिलाको भन्दा बेटर भएछ होइन, अलि अलि राम्रो बनाएको छ। हेरौँ के कस्तो छ, टिकट सिकट काट्नुपर्छ कि नै है त। ओके।
परेन।
अनि बिहान र साँझ चाहिँ यहाँ चाहिँ धेरै जस्तो बुढो मान्छेहरू अनि भर्खरको केटाहरू पनि आउँछ एक्सर्साइज व्यायाम गर्नलाई क्या। यहाँ चाहिँ टन्नै हुन्छ मान्छेहरू। अनि जे होस् यहाँ चाहिँ दामी छ होइन।
ट्र्याक
पहिला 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 यहाँ चाहिँ यस्तो मिलिट्रीहरू थिएन नि त, के भन्छ खै के के हो ठाउँको नाम चाहिँ।
AK-47
अनि क्या हो? बोल न। अनि अहिले चाहिँ हजुरलाई म अलि उतातिर त्यहाँदेखि छ आउटडोर जिम जस्तै छ कि एक्सर्साइज गर्ने ठाउँ, त्यो देखाइन्छ त हजुरलाई म। ओके। यहाँ खै पनि त फोटो राखेको छ क्या, त्यहाँ जनावर छ कि थाहा छैन। यहाँभित्र छ होला सायद, यो कम्पाउन्डभित्र छ होला क्या एनिमल्स चाहिँ। अनि ए पहिलादेखि यहाँदेखि कस्तो थियो भने पहिला यो त यहाँ पुरै बाउन्ड्री लगाएको थियो नि, अहिले यस्तो थिएन क्या, छ्याङ्गै देखिन्थ्यो नि त यहाँको भ्यू यता बाहिरबाट पनि। अहिले चाहिँ पुरै बाउन्ड्री लगाइदिएछ। अनि यहाँदेखि चाहिँ यो बिहान जुन मेरो ब्याकग्राउन्डमा छ नि यतातिर चाहिँ बिहान बिहान मर्निङ वाक गर्न आउँछ टन्नै यताको सुड्डो र सुड्डीहरू, सुड्डा सुड्डीहरू आउँछ हो र। अझै यस्तो दामी दामी केटीहरू पनि आउँछ कस्तो हो क्या, भर्खरको केटीहरू पनि आउँछ क्या। त्यतिखेर हामी आउँदाखेरि एउटा कोही कोही केटीहरू आउँथ्यो क्या भर्खर होइन, हातमा पुरा कुकुर समात्दै आउँथ्यो कि। म र लाल्या पनि, त्यो लाल्या चिन्छ नि त, त्यो र म पनि आउँथ्यौँ बिहान। अनि एकछिन जगिङ गरेर
बिचमा त्यो एउटा केटा नाच्यो नेसनल काटेको,
ए अँ त्यो पनि आउँथ्यो। अनि
त्यो बिचमा थियो नि त्यही काममा, त्यो बिचमा काममा थियो भनेको एक दुई महिना अगाडि।
अँ के त्यो पनि आउँथ्यो त नि। ए यतै खै पनि त त्यो थाहा भएन मलाई त।
अँ अहिले गयो उता कतातिर
तर यार पहिला जस्तो मजा लागेन मलाई। यो यहाँ तिम्रो बाउन्ड्री लाएर पुरा छेकिदिएको रहेछ कि, भित्रपट्टि पुरा नदी देखिँदैछ।
भगवान्को मूर्ति।
अहिले 5 बजेपछि मात्र यहाँ तिमी भित्र जान मिल्छ भन्छ। 5 बजीसम्म बस्ने हो र हामी?
बसौँ न भिडियो सिडियो गर्दै।
खै पनि मलाई त 5 बजीसम्म त्यस्तै हो। तर अब डाइरेक्ट म हजुरलाई वहाँतिमको हाम्रो जुन आउटडोर जिम छ नि एक्सर्साइज गर्ने ठाउँ, त्यहाँदेखि गएर देखाउँछु है त सिधै म।
Okay bye.
यहाँदेखि चाहिँ आउटडोर जिम छ भने चाहिँ मैले हजुरलाई देखाउँछु भन्थेँ नि, त्यहीँ आइपुगेछ। अब म हजुरलाई देखाइदिन्छु त्यहाँदेखि के के छ एक्सर्साइज गर्ने ठाउँमा के के छ भने होइन। पुसअप गर्नको लागि चाहिँ हामी उता जान्छौँ कि पुसअप गर्नलाई चाहिँ ऊ त्यहाँदेखि एउटा ब्रिज छ नि, त्यो ब्रिज त्यहाँदेखिको त्यो ब्रिजमा चाहिँ पुसअप गर्छ सबैले, अरू पनि आउँछ नि त बुढोहरू, अरू थुप्रै मान्छे आउँछ क्या त्यहाँदेखि पुसअप गर्छ सबैले। अनि यहाँदेखि चाहिँ यहाँदेखि झुन्डेर गर्नलाई के भन्छ, पुलअप भन्छ कि के भन्छ?
पुलअप भन्छ कि
पुलअप भन्छ यसलाई चाहिँ नि होइन। दुइटा छ, एउटा चाहिँ यहाँ अलिक सानो छ, एउटा ठुलो छ यहाँदेखि। अनि यहाँदेखि पनि छ एउटा यहाँदेखि होइन, टक्क यति नै हो भएको। अनि ल झुन्डिदिउ त। अनि उतातिर चाहिँ पुसअप गर्ने, यता पनि गर्न मिल्छ तर त्यहाँदेखि अलिक साफ छ कि त्यो ब्रिजमा चाहिँ अलिक राम्रो हुन्छ जे होस्।
यहाँ त भेट्दैन हाइट
अब एकछिन हाम्रो दिपक भाइले गर्छ है त।
भेटिँदै चाहिँ।